नमस्ते, म विजय थापा। अहिले हामी चाहिँ भारतको राजधानी दिल्लीमा छौँ। यहाँ एकजना बहिनी नेपालदेखि कामको सिलसिलामा दिल्ली आउनुभएको रहेछ केही दिन अगाडि। यहाँ आइसकेपछि उहाँलाई चाहिँ खाना बस्नको समस्या भएको भन्ने जानकारी पाएका थियौँ हामीले। त्यसै सिलसिलामा म उहाँ बहिनीसँग भेट्न आएको छु। बहिनीले यो बारेमा थोरै भनिदिनु हुनेछ र बाँकी जानकारी चाहिँ मैले भन्ने छु। बहिनी, हजुरको शुभ नाम?
मन्जु भट्टराई।
कहिले आउनुभएको तपाईँ दिल्ली?
भयो 3, 4, 5 महिना।
ओके। नेपाल घर कता भन्नुभयो?
इटहरी।
इटहरीमा, होइन? तपाईँलाई दिल्ली आइसकेपछि खाना बस्नको लागि समस्या भयो र तपाईँले मुम्बई बस्नुहुने हाम्रो आदरणीय व्यक्तित्व मुकेस नागरी, जो फेसबुकमा मुकेस भाइ भनेर देखिनुहुन्छ, फेसबुकमा एकदमै चर्चित पनि हुनुहुन्छ। विगतका दिनहरूमा पनि थुप्रै दुखी पीडितहरूका लागि उहाँले एकदमै खुलेर सहयोग गर्नुभएको थियो, खुलेर अभियान चलाउनु भएको थियो। उहाँलाई चाहिँ उहाँ बहिनीले, तपाईँले चाहिँ आग्रह गर्नुभएको रहेछ कि मलाई थोरै खाना बस्नको समस्या भयो, केही गर्न सक्नुहुन्छ भने गरिदिनुहोस् दाइ भनेर तपाईँले आग्रह गर्नुभएको रहेछ, होइन?
त्यो चाहिँ म हस्पिटल गएँ, म बिरामी थिएँ, हस्पिटल जान आउन सबै दादाले खर्चहरू हालिदिनु भएको थियो। बिचमा टाइम टाइममा 1000, 500, 1500 गरेर यसरी नै बाहिरबाट ल्याएर खाएको थियौँ। अब सामानहरू सबै आएपछि घरमै बनाएर खाने।
विगतमा जब उहाँ बहिनीले चाहिँ मुकेस सरको सामाजिक सञ्जाल मार्फत भिडियो देखिसकेपछि सहयोगको लागि आग्रह गर्नुभएको रहेछ र त्यो आग्रह अनुसार मुकेस सरले चाहिँ उहाँ बहिनीले भनेअनुसार जति जति उहाँले भन्नुभयो त्यो अनुसार उहाँले सहयोग गर्दै जानुभयो र अहिले पनि हामी मार्फत चाहिँ उहाँले यो कोठा लिइसकेपछि कोठामा चाहिने जस्तो चुला भयो अनि खाना पकाउने भाँडाहरू भयो र थोरै रासन सहितको व्यवस्था गर्नका लागि उहाँले आर्थिक स्वरूप हामीलाई 5-6 हजार रुपियाँ जति पठाउनु भएको थियो। हामीले उहाँ बहिनीलाई दिइसकेका छौँ। अब केही दिनको लागि उहाँलाई सहुलियत हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। यसको लागि म मेरो हृदयदेखि नै हाम्रो आदरणीय व्यक्तित्व मुकेस नागरी सरलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। बाँकी बहिनीले केही भन्न चाहनुहुन्छ?
मुकेस दादालाई धेरै धेरै धन्यवाद। उहाँसँग कुरा नभएको भए सायद म धेरै दिन बिरामी भएर बस्थेँ होला। आज उहाँले गर्दाखेरि म थोरै उठेर बस्न सक्ने भएको छु। अब म पनि कामहरू गर्छु राम्रोसँग। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म मलाई खोज्दै खोज्दै आइपुग्नु भयो।
हुन्छ, अब जुन मुकेस सरले भन्नुभएको छ जस्तो यसलाई जे जे सामान चाहिन्छ जति त्यो भित्र आउँछ त्यो तपाईँ इमिडिएटली लिनुहोला। आगामी दिनहरूमा पनि अझै म कोसिस गर्नेछु भनेर मुकेस सरले भन्नुभएको छ र हामी पनि कन्ट्याक्टमा हुनेछौँ। तपाईँको सानातिना केही समस्याहरू भयो र हाम्रो क्षमता अनुसार हाम्रो क्षमताले त्यो समस्या समाधान गर्न सकिन्छ भने त्यसको लागि हामी पनि एकदमै तपाईँको साथमा छौँ। बाँकी तपाईँहरू जतिजना भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने मैले यो भिडियोको स्क्रिनमा मुम्बै बस्नुहुने समाजसेवी, सामाजिक सञ्जालमा चर्चित व्यक्तित्व पनि हुनुहुन्छ उहाँ चाहिँ मुकेस नागरी सर, मुकेस भाइ भनेर फेसबुक आइडी चलाउनुहुन्छ उहाँले। उहाँसँग जोडिनु होला। उहाँको नम्बर मैले यो भिडियोको स्क्रिनमा राखेको छु। यो नम्बर मार्फत पनि तपाईँ उहाँसँग जोडिनु हुनेछ भन्ने मैले अपेक्षा पनि राखेँ र आग्रह पनि जोडिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। नमस्कार।